नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा जुन किसिमको उतार चढाव देखिएको छ, एकातर्फ अब गणतन्त्रले कुनै पनि देश र जनताका लागि केही गरेन, व्यवस्था अवस्था सबै चिज परिवर्तन गर्नु पर्यो। देश र जनताका लागि यो गणतन्त्रले जुन किसिमको पीडा दियो त्यसबाट चाहिँ हट्नुपर्छ अथवा त्यहाँबाट चाहिँ मुक्ति पाउनुपर्छ भनेर जुन किसिमले सडकबाट राज संस्था पुनर्स्थापनाको चर्को नाराहरू गुन्जिरहेको छ र अब 15 गते त राजालाई शिरपेच नै लगाउने अथवा गणतन्त्रको अन्तिम दिन भनेर जुन किसिमले नारा लगाइरहेको छ र शीर्षस्थ व्यक्तित्वहरू, नेतागणहरू र कतिपय धर्मविदहरूले पनि, धर्मगुरुहरूले पनि 15 गतेलाई एउटा टुङ्गोको दिन, गणतन्त्रको अन्तिम टुङ्गोको दिन भनेर जुन किसिमलाई अहिले बाहिर प्रचार गरिरहनु भएको छ। एकातर्फ फेरि राजावादी शक्तिहरूलाई परास्त गर्ने भन्दै गणतन्त्रका शीर्ष नेताहरू पनि पुरै तमतयारी रूपमा 3 दिने गणतन्त्र दिवस मनाउने रूपमा अगाडि बढिरहेको अवस्था छ। अब 15 गतेदेखि राप्रपाले जुन किसिमको आन्दोलनको घोषणा गर्यो, यता गणतन्त्रवादीहरूले 3 दिनसम्म गणतन्त्र दिवस मनाउने कुरा गर्नुभयो। अब यो भिडन्त कसको हार कसको जित के हुने हो अथवा त्यो आन्दोलनले स्वरूप कस्तो लिने हो, यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग राप्रपाका सहमहामन्त्री प्रकाश रिमालजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छ।
अब सिधा मुद्दामा प्रवेश गरौँ। जुन किसिमले 15 गते आन्दोलनको घोषणा गर्नुभयो तपाईँहरूले, आजसम्म आमसभा गर्दाखेरि त असुल ग्यास र पानीका फोहराहरू खानु पर्थ्यो, अब आन्दोलनमा के खान्छु जस्तो लाग्छ?
पहिलो कुरो त हामीले अहिले के भनिरहेछौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राज संस्था चाहिन्छ भनेर जुन आन्दोलन गर्ने सडकमा जनतालाई आह्वान गरेका छौँ, यो संविधानले दिएको वैचारिक स्वतन्त्रता र विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था र यो संविधानको नैसर्गिक अधिकार जस्तो अभिव्यक्तिको अधिकार, सडकमा चाहिँ के भने चाहिँ प्रदर्शन गर्न पाउने अधिकार यो संविधानले नै दिएको छ। त्यसलाई हामीले प्रयोग गर्दैछौँ। हामीले के भनिरहेछौँ, शान्तिपूर्ण ढङ्गले जनताको उपस्थितिमा जनता यो व्यवस्थाको पक्षमा छैनन् र यो व्यवस्थाको विकल्प खोजिरहेछन् भन्ने देखाउने के र देखाउने भने सडक हो। अनि सडकमा चाहिँ के भने जनतालाई आह्वान गरेर जनता सडकमा आइसके पछाडि जनताको कुरा नसुन्ने, जनतालाई नबुझ्ने र निषेध गर्ने भन्ने जुन खालको अहिले कुरा छ त्यो निरङ्कुशता हो। हामी के भनिरहेछौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनिरहेछ, लगायतको चाहिँ के भने चाहिँ अहिले राष्ट्र संस्था पुनर्स्थापना गर्ने के भनिरहेछ भने फागुन 25 गते राजाको सवारीमा आएको जनता जनता हो कि होइन, त्यो जनताको आवाजलाई चाहिँ निषेध गर्न मिल्छ? मिल्दैन। हामीले के भनिरहेछौँ भने कसैलाई पनि निषेध नगरौँ। हामीले माओवादीदेखि राजासम्म अट्ने राजनैतिक प्रणालीको कुरा गरौँ, छलफल गरौँ, नवीन समझदारी गरौँ, दलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गरौँ, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरौँ, कोही निषेध हुन पर्दैन, छलफल गरौँ भन्ने
होइन, निषेधको राजनीति नगरौँ भनिरहँदा पनि अब जसरी तपाईँले 25 गतेको आमसभा के नेपाली होइनन् तिनी भन्ने किसिमको अभिव्यक्ति दिँदा के 15 गते चाहिँ त्यो मान्छे उत्राने आश गर्नु भएको छ तपाईँहरूले?
हामी वास्तवमा जनता, यदि जनताले विकल्प खोजेको हो भने अहिले सबैलाई के थाहा छ भने जस्तो युवाहरू दिन प्रतिदिन विदेश पलायन भएको छन्, यही ढङ्गले जाने हो भने देश चाहिँ के भने हामीले युवा विहीन देश, टिथलेस र युथलेस भनेर त दाँत नभएको मात्रै भेटिने, युवा भेट्दै नभेटिने समाजमा हामी परिणत गर्दैछौँ।
देख्नुहुन्छ?
अनि त्यस्तै अहिले चाहिँ के भ्रष्टाचारको कुरा गर्ने हो भने कुनै पनि चाहिँ के भने काण्ड, तपाईँ जुनसुकै काण्ड हेर्नुहोस् त, त्यो काण्डमा ठुला दलका सबै नभनौँ चाहिँ अधिकांश नेताहरू संलग्न देखिन्छन् र भ्रष्टाचार नभएको त कुनै चाहिँ के भने त्यो विकास निर्माण ठेक्का पट्टा कुनै पनि देखिँदैन। अनि वैदेशिक हस्तक्षेपको कुरै नगरौँ। हाम्रो धर्म संस्कृति परम्परामाथि धेरै ठुलो प्रहार छ। होली वाइन जस्ता कार्यक्रमहरू अहिले यहाँ भइरहेको छ। हामी नेपाली भाषामाथि समस्या भइसक्यो। अर्को चाहिँ संस्कृत र नैतिकको त पढाउनै छोडिसक्यौँ हामी। अनि होली के अरे विदेशबाट अहिले पनि समाज कल्याण परिषदमा हेऱ्यो भने दशौं अरब चाहिँ वर्षको आउँछ, त्यो पैसा सबै गरिबी निवारणको न्युमा आउँछ, तर सबै धर्मान्तरण र चर्च बनाउन खर्च हुन्छ। त्यसमा चाहिँ के भने अधिकांश चाहिँ दलका कार्यकर्ताहरू त्यो चाहिँ एनजिओ आइएनजिओमा संलग्न छन् भने यो सबै कुराहरूबाट के बुझिन्छ भने अब हामीले यो व्यवस्थाको परिवर्तन गरेन भने, यसलाई चाहिँ के भने सबै चाहिँ केलाई हामीले कसैलाई पनि निषेध नगरिकन एउटा सहमतदारी कायम गरेन भने र अहिले धान्न नसक्ने। फेरि अर्को कुरा हामीले के भने तथ्याङ्कले भन्छ, के भन्छ भने जस्तो 10 खरब उठाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ, हरेक वर्ष ऋण र अनुदान लिएर नेता पाल्ने जुन संरचना छ त्यो संरचना चाहिँ के भने राख्यो भने त्यो जो आए पनि यो चाहिँ व्यवस्थामा यो प्रणालीमा असफल हुन्छ। त्यसले गर्दा हामीले के भनिरहेको छौँ भने सफल हुने प्रणालीको बारेमा छलफल गरौँ।
तर तपाईँहरूले यति भनिरहँदाखेरि कता कता राप्रपा त स्वार्थ के अरे स्वार्थ रित पार्टी हो भन्छन् नि, फेरि यसलाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ?
कसरी स्वार्थ चाहिँ को कुरा?
जब सरकारमा भएन, आफूले केही पनि उपभोग गर्न पाएन अनि प्रतिकारमा उत्रियो भन्छन् नि फेरि।
पहिलो कुरो के बुझ्नु पर्यो भने राप्रपाले अहिले यो संविधानको उपयोग किन गरिरहेछ भन्ने कुरा स्पष्ट हुनुपर्छ। यहाँ हामीले धेरैलाई के भन्छ, प्रदेशमा किन भाग लिएको, चुनावमा किन भाग लिएको। यदि राप्रपा चुनावमा भाग नलिएको भए संविधान सभाको चाहिँ के भने त्यो चाहिँ 25 जना के अरे चाहिँ नभएको भए यो वैचारिक स्वतन्त्रताले सडकमा राजा चाहियो भन्ने, हिन्दू राष्ट्र चाहियो भन्दा यो चाहिँ के भने जेल जान नपर्ने व्यवस्था त राप्रपा चाहिँ हिजो चाहिँ संसदमा भएको कारणले गर्दा त्यो संविधानमा वैचारिक स्वतन्त्रताको व्यवस्था गरेको र कुनै पनि धारा अपरिवर्तनीय नहुने व्यवस्था गरेको र विचारको आधारमा दलमाथि प्रतिबन्ध नलाग्ने व्यवस्था गरेको कसले? राप्रपाले होइन। अहिले धेरै राजावादीहरू नै अलमल्ल्या छन्। राज संस्था चाहिन्छ भने के अलमल्ल्या छ भने संसदमा बस्ने अनि त्यसपछि राजाको कुरा संसदमा बसेरै अहिले चाहिँ के भने सबभन्दा चाहिँ राजावादीलाई कारवाही गर्छु भन्दा सबभन्दा ठुलो राजावादी यहाँ छ कारवाही गर भनेर भन्न सक्ने हैसियत अहिले संसदमा भएको कारणले गर्दा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सांसदहरूले भनेको होइन। प्रदेशमा अहिले कुरा उठेको छैन। अहिले चाहिँ राज संस्था चाहिन्छ भन्नेलाई थुन्दा यो निरङ्कुशता लाद्यो भनेर भन्ने कसले भनिरहेछ अहिले? यो कसले उचालिरहेछ अहिले यो चाहिँ आन्दोलनलाई?
होइन, निरङ्कुशता
यो सबै कुरा हामीले वास्तवमा यसलाई प्रयोग गरेको कुरा अहिले यो चाहिँ संसदलाई प्रयोग गरेको हो र चाहिँ कुरो हामीले चाहिँ के भने बुझाउनै सकेनौँ। त्यति मात्रै होइन, हामीले के भनिरहेको छ कि हामी दलीय व्यवस्थाको विकल्प खोज्या हो त, प्रजातान्त्रिक व्यवस्थाको विकल्प खोज्या हो र होइन नि। हामीले के भने दलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेको छौँ नि त। भनेर तिमीहरूको पनि तिमीहरू निषेध हुँदैन, काङ्ग्रेस कम्युनिस्ट यसबाट निषेध हुन पर्दैन, त्यो सबै अटिन्छ, सबै अट्ने कुरा गरौँ। देश जसले बनायो चाहिँ के देशको निर्माण गर्ने, एकीकरण गर्ने, देशको चाहिँ संस्कृति के धर्म रक्षा गर्ने चाहिँ एकताको प्रतीकको रूपमा भएको राज संस्थालाई चाहिँ निषेध गर्ने, अनि राज संस्था चाहिन्छ भने सडकमा मान्छे आउँदा त्यसको आवाज नसुन्ने, अनि हामी मात्रै हो भन्ने चाहिँ लोकतान्त्रिक हुने। अहिले चाहिँ दलहरूले गणतन्त्रको कुरा गर्छन्, गणतन्त्र मात्रै ठिक छ भन्ने चाहिँ लोकतान्त्रिक हुने रे। तर गणतन्त्रवाला पनि अट्ने व्यवस्थाको कुरा गरौँ, राज संस्थाकोलाई पनि निषेध नगरौँ, राजालाई पनि चाहिँ के भने निषेध नगरौँ भन्ने चाहिँ हामी अलोकतान्त्रिक हो त।
होइन,
सबै अट्ने व्यवस्थाको कुरा गर्दा
मैले नबुझेको जुन किसिमले संसद भवनमा छाती पिटेर यहाँ छन् राजावादी भन्ने जुन किसिमको त्यहाँ देखियो होइन, तर पनि आफ्ना नेता बचाउने अरू राजावादीलाई चाहिँ नबचाउने चाहिँ किन भन्ने प्रश्न उठ्दैन?
स्पष्ट छ। राप्रपाले स्पष्ट के गरेका छन्, अस्ति कति तपाईँहरूसँग अपडेट हुन्छ। अहिले जस्तो कानुनी प्रक्रिया भन्दा हामीसँग अहिले अर्को विकल्प छैन। जस्तो दबाब दिने, सडकमा दबाब दिने, कार्यक्रम गर्ने र चाहिँ के सदनमा कुरा उठाउने र चाहिँ के भने कानुनी प्रक्रियामा जाने, हामीले त्यो काम गरिरहेको छौँ। र अस्ति भर्खरै हाम्रो पार्टीले के भनेको छ भने सबै कानुनी प्रक्रियाको जिम्मा राप्रपाले लिन्छ अब भनेर प्रक्रिया सुरु भइसकेको छ। र हाम्रा वकिलहरू, कानुन व्यवसायीहरू चाहिँ के भने चाहिँ त्यहाँ वास्तवमा चाहिँ के भने छलफलमा छन् र प्रक्रियामा जान्छ। अब वास्तवमा के गर्ने, हाम्रो पनि कति साथीहरू अहिले पनि छन् नि, सबै छुट्टिया छन् र
होइन, अझ कतिपयलाई त अराजकवादीहरूलाई किन छुटाउने भन्दै राप्रपा अभिव्यक्ति दिँदै हिँडेको पनि त देखिया छ नि फेरि।
वास्तव काहीँ राप्रपाले काहीँ भनेको छैन, त्यो हो। त्यही भएर चाहिँ के भने यहाँभित्र पनि, हाम्रो भित्र पनि कुरो बुझ्न पर्ने, कुरा बुझाउन पर्ने, संसदमा राप्रपा किन छ, प्रदेशमा किन छ, त्यहाँ भएको कारणले गर्दा यो आन्दोलनलाई कतिको बल पुगेको छ, सङ्गठन निर्माणमा कति बल पुगेको छ, जसले यो मुद्दा टिकाएर राख्यो, यो मुद्दा चाहिँ उचाल्यो, सैद्धान्तिक राजनैतिक रूपमा चाहिँ के भने यो कुरा बोकेर जनताको माझमा, निर्वाचन मार्फत जनताको माझमा गइरहेछ र यसलाई टिकाइरहेछ। अनि त्यो चाहिँ अब के अरे राजावादी होइन रे। अनि जो चाहिँ के भने खालि चाहिँ अब अनेक कुरा गर्ने, षड्यन्त्र गर्ने, अनावश्यक कुरा गर्ने, तपाईँले भने जस्तै कुरा गर्नेहरू चाहिँ राजावादी हो त भने होइन नि। अब अहिले त सबै अहिले हो।
होइन, आम जनताले त्यो बुझ्दैन क्या तपाईँले भने जस्तो नि, जो संसदमा बसेको छ, यो आन्दोलनलाई महत्त्वपूर्ण भूमिका खेलिया पुगेको छ भन्ने भनिरहँदाखेरि अहिले आम सर्वसाधारणले के भन्छ भने यही गणतन्त्रमा बसेर मन्त्री प्रधानमन्त्रीसम्म दाउ हेर्ने अनि भत्ता खाने अनि एकातर्फ फेरि राजा ल्याउँछु भन्दै हिँड्ने भन्छन् क्या मान्छेले।
पहिलो कुरो के बुझ्नु पर्यो भने यही गणतन्त्रमा बसेर त्यो राजाको नामै सुन्न नमान्ने पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरूलाई, प्रचण्डजीहरूलाई चाहिँ पृथ्वीनारायण शाहको शालिगमा चाहिँ के भने माल्यार्पण गराउने काम कसले गर्यो? यही गणतन्त्रमा बसेर राप्रपाले गरे होइन? पौष 27 गते राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर निर्णय गराएको कसले गरा? यही चाहिँ राप्रपाले गरेको होइन, त्यही संसदमा बसेर गरेको होइन। अनि त्यही संसदमा बसेर तिमीहरू बेठिक छौ, यो काम लाग्दैन भनेर भन्ने काम कसले गरिरहेछ अहिले? त्यही राप्रपाले गरे होइन। त्यो भूमिका कमजोर हो त। हो, त्यो कुरा चाहिँ के भने हामीले के बुझ्नुपर्छ भने किन राप्रपा चाहिँ संसदमा छ, यसको उपयोग कसरी गरिरहेछ, यो भएको कारणले हामीले यो आन्दोलनलाई कसरी बल पुगिरहेछ, जनतालाई जागरणमा ल्याउनलाई कसरी बल पुगिरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो बुझाउन नसक्नु हाम्रो पनि कमजोरी होला, तर चाहिँ के भने एक थरी चाहिँ के भने चाहिँ वास्तवमा बुझ्दा बुझ्दै पनि बुझ पचाउने, आफू चाहिँ एकदम चाहिँ कट्टर राजावादी, अर्कोले गरेको चाहिँ के भने चाहिँ केही पनि होइन भन्ने खालको जुन मेन्टालिटी छ यो हटाउनुपर्छ। त्यसमा
तपाईँहरूले जुन किसिममा 15 गते आन्दोलनकै घोषणा गरिरहँदा अलिकति समीक्षा हुन्छ नि पार्टीगत रूपमा, के कति आउँछन् जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त अहिले हामीले जुन तयारी गरिरहेछौँ त्यो तयारीले लाखौँ जनता चाहिँ काठमाडौँमा ओह्राल्ने गरी चाहिँ के भने हामीले तयारी गरिरहेछौँ। अब आउनु पऱ्यो नि।
लाख आउँछन् जस्तो लाग्छ?
यदि चाहिँ के भने जस्तो हामीले अस्ति हेऱ्यौँ नि त, मन्दिर गयो भिडम भिड देखिन्छ, तपाईँको राजाको वरिपरि हेऱ्यो भिडम भिड देखिन्छ, जनता जहाँ तपाईँ चोक चोकमा जानुहोस्, पसल पसलमा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, टोल टोलमा जानुहोस्, खतम बनाए नेताले, भ्रष्टाचार गरेर खाए, देश बेच्ने भए, देश बिगार्ने भए, युवा बेच्ने भए, चाहिँ अब बन्दैन हुँदैन भनेर भन्ने जुन खालको चाहिँ के भने जनमानस छ भन्यो।
होइन, एक किसिमको वितृष्णा छँदैछ, राजालाई देख्नेहरू छँदैछ, तर पनि फेरि आम नेपाली जनताले एकछिन रोक्नु न, नेपाली जनताले पार्टीको झन्डा चाहिँ लिन चाहन्नन् क्या, नेपाली झन्डामा चाहिँ आउनु पर्यो नि त।
अनि त्यो वितृष्णा चाहिँ त्यो वितृष्णालाई पहिलो कुरो के बुझ्नु पर्यो भने होइन, अहिले हामीले के भने अब गर्ने आन्दोलन अस्ति पनि हामीले राष्ट्रिय झन्डामा गरेका छौँ, 15 गतेको पनि राष्ट्रिय झन्डामा हुन्छ है।
फेरि तपाईँहरूले त आफ्नो झन्डा छोड्नु भएको छैन होइन? देखियो तपाईँको पल्खुमा र नेपाली राष्ट्रिय झन्डा कति थियो र तपाईँहरूको पार्टीका झन्डा कति थियो त त्यो।
त्यो पार्टीकै कार्यक्रममा त पार्टीको झन्डा हुन्छ नि होइन र? दलीय व्यवस्थाको विकल्प हो र।
तर तपाईँहरूले भन्न त आमसभामा पनि नेपाली झन्डा मात्रै लिएर आउने भनेर ज्ञानेन्द्र शाहले स्ट्याटस पनि लेख्नु भएको थियो होइन त?
अनि पार्टीले गरेको कार्यक्रममा
तर नेपाली झन्डा त आएन नि त्यतिखेर।
वास्तवमा हो हामीले के बुझ्नु पर्यो, पार्टीको हामीले के बुझ्नु पर्यो भने हामी त्यो सङ्कीर्णताबाट सबै हट्नुपर्छ।
आफ्नै पार्टीका आफ्नै नेताले पनि बोकेर जानुभयो झन्डा।
यो राजनीति हामीले चाहिँ राजा आफैले पनि चाहिँ के भने अस्तिको मन्तव्यमा त हामीले हेऱ्यौँ होला नि त, बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध रही, संवैधानिक राज संस्थाप्रति प्रतिबद्ध रही, सबै कसैलाई निषेध नगर्ने गरी मुलुक जोगाउन सबै एक ठाउँमा आउनु पर्यो, छलफल गर्नु पर्यो, समझदारीबाट मात्रै निकास निस्किन्छ भन्ने कुरा त अस्ति आयो त। अनि राप्रपाको कुरा भन्दा त्यो के फरक छ? हो, बुझ्नु पर्यो। अनि अर्को कुरो दलीय व्यवस्थामा दलको झन्डा हुन्छ। अनि अहिले यहाँ भयो के भने अभियानवालाको झन्डा आफ्नो झन्डा हुँदैन, अनि त्यो झन्डा नहुने राष्ट्रिय झन्डै बोक्ने हो। झन्डा हुने त दलको झन्डा हुन्छ त, दलको झन्डा भएपछि दलको झन्डा प्रयोग हुन्छ राजनैतिक पार्टीमा अहिले दलीय व्यवस्थामा भन्ने कुरा त बुझ्नु पऱ्यो नि। अनि त्यही भएर हामीले के भनिरहेको छौँ भने दलको झन्डा पनि बोक्ने, राष्ट्रिय झन्डा पनि बोक्ने भने हाम्रो कार्यक्रममा भन्यौँ। अहिले हामीले हाम्रो कार्यक्रममा अब त सबै जोड्दा चाहिँ उहाँहरूलाई दलको झन्डा समस्या हो भने राष्ट्रिय झन्डामा चाहिँ के भने चाहिँ कार्यक्रम गरौँ, त्यसो हुँदा सबै एकमत हुन्छ भने हुन्छ भनेको छौँ हामीले। अनि कहाँनिर राप्रपाले आपत्ति गरिरहेको छ त? हरेक कार्यक्रममा पर्सि 15 गतेको कार्यक्रममा राष्ट्रिय झन्डामा गरौँ ठिक छ भनेका छौँ भने कहाँनिर राप्रपा चाहिँ के भने चाहिँ को समस्या हो र? होइन। वास्तवमा यो कुरो के बुझ्नु पर्यो भने हामीले राप्रपा मात्रै एउटा यस्तो राजनैतिक दल हो जुन अहिले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, प्रदेश खारेजी गर्नुपर्छ भनेर यो मुद्दालाई सशक्त रूपमा चाहिँ सडकदेखि सदनसम्म उठाउने र यो मुद्दा बचाएर ल्याउने पार्टी भनेको त्यो हो। अस्ति राप्रपाभन्दा बाहेकले नै आन्दोलन गरेको त हो नि त, खोइ त परिणाम? त्यसपछिको आन्दोलन के भयो त? समीक्षा नै गरौँ नि त। हो, त्यसले गर्दा त्यसपछि पनि हामीले के गर्यौँ भन्दा त्यसलाई उचाल्ने काम गरिरहेको छौँ होइन। जनतालाई चाहिँ के भने चाहिँ केही हुँदैन है भनेर भनिरहेको छु कि हामी तोडफोड गरेर बन्दुक बोकेर चाहिँ के भने के अरे परिवर्तन हुने हो त? हामीले के भनिरहेको छौँ त्यही भएर शान्तिपूर्ण ढङ्गले जनताको उपस्थितिमा जनता यसको विकल्पमा छ भन्ने देखाउनु त जनता आउनु पर्यो नि। खालि टोल टोलमा मात्रै कुरा गरेर घरमा मात्रै कुरा गरेर हुँदैन। अब त सडकमा आउनु पर्यो, सडकमा नआइकन परिवर्तन हुँदैन। यो व्यवस्था काम लाग्दैन भन्ने, यो व्यवस्था काम लाग्दैन भन्नुको अर्थ के होइन भने प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन, बहुदलीय व्यवस्थाको विकल्प छैन। हामीले भनिरहेको छौँ बहुदलीय व्यवस्थाभित्रको राज संस्थाको कुरा गर्छौँ हामी।
प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गर्छौँ। अहिले विश्वमा अन्य मुलुकमा पनि राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ प्रजातन्त्र पनि छ, सुशासन पनि छ, विकास पनि छ र दलीय व्यवस्था पनि छ भने चाहिँ हामीले त्यो मोडललाई अवलम्बन गर्न सक्छौँ नि। राजा आफै पनि त्यसमा प्रतिबद्ध छन्। हामी दल हो, हामीले त यो कुरा त आज उठाएको होइन नि। हामी निरन्तर हाम्रो दलको स्थापना भएदेखि नै यो कुरा हामीले निरन्तर उठाउँदै आएको पार्टी हो नि त।
अहिले एउटा सामाजिक सञ्जालमा निकै चर्चाको विषय छ नि, हिजो जुन आन्दोलन समितिका जतिजना सदस्यहरू हुनुहुन्छ उहाँहरू गएर सोल्टी होटेलमा राजासँग भेटवार्ता भयो भन्ने चाहिँ यो कतिको सत्य हो?
यो भेटवार्ता हुनु वास्तवमा चाहिँ के भने चाहिँ सामान्य कुरा हो। अब मलाई त्यो अब होइन यसो हुँदै होइन भन्ने कुरा होइन।
होइन, भएको हो कि होइन भनिदिनुहोस् न।
बाहिर अब तपाईँ मिडियाबाट आएको कुरा सबै असत्य हुन्छ भन्ने कुरा होइन, सबै सत्य हुन्छ भन्ने कुरा पनि होइन, तर कतिपय कुरा सत्य हुन्छन् नि। भने भेटवार्ता त स्वाभाविक हो नि, स्वाभाविक हो, त्यो हुनसक्छ होइन। के भने
होइन, कता कता अब राजाले नै एक किसिमको कमान्डिङ गरेका छन् पनि भन्छन् क्या मान्छेले, त्यही भएर मैले तपाईँलाई दर्शाउन खोजेको।
होइन, यस्तो वास्तवमा पहिलो कुरो त के बुझ्नु पर्यो भने हामीले के भनिरहेको छौँ भने यो त काङ्ग्रेस एमाले मान्ने पनि राज संस्था खोजिरहेको हो नि त हामीले, यो बुझ्नुपर्छ कम। त्यसले गर्दा हामीले राप्रपाले मात्रै मान्ने राज संस्था खोजिया हो त होइन, सबै नेपालीले मान्ने, सबै नेपालीलाई स्वीकार्य हुने र सबै यो एकताको प्रतीकको रूपमा यो राज संस्था आवश्यक हो कि होइन? पहिलो कुरा त त्यो बहस हुनु पऱ्यो नि। अब त 17-18 वर्ष त हामीले राज संस्थालाई बाहिर राखेर हेरेको होइन, राजालाई बाहिर राखेर हेऱ्यौँ नि त। अब असफल चाहिँ के भने भइसके पछाडि देशमा बाह्य हस्तक्षेप बढेपछि, धर्म संस्कृति परम्परामाथि प्रहार भइसकेपछि, देशले धान्नै नसक्ने चाहिँ के भने प्रणालीहरू अवलम्बन गरिसकेपछि यसको विकल्प खोजौँ, छलफल गरौँ भने न हो। राजाले पनि चाहिँ के भने हिजो पत्रकार सम्मेलन गरेर छोड्या होइन भने हो। अब के बुझ्नु पर्यो दलहरूले भने हामी असफल भयौँ, त्यसले गर्दा चाहिँ के भने हामीले अब कसैलाई पनि निषेध नकिन, हामीले त दललाई निषेध गर्ने त भनेको छैन नि त, न राजाले भनेको छ न राप्रपाले भनेको छ। भनेपछि हामी चाहिँ लोकतान्त्रिक कुरा गरिरहेछौँ, सबै हटौँ भनिरहेछौँ, छलफल गरौँ, मुलुक बनाउँ, जनताको हितको लागि सोचौँ, विदेश गइरहेको युवाहरूलाई नेपालमै बस्ने वातावरण तयार गरौँ, देशको सुशासनको कुरा गरौँ, आर्थिक समृद्धिको कुरा गरौँ, सबै मिलेर गरौँ भनेर हामी भन्ने। हामी चाहिँ अलोकतान्त्रिक, हामी चाहिँ निरङ्कुश रे। अनि जसले चाहिँ राजालाई चाहिँ राजा राज संस्था चाहिन्छ भन्नेलाई त कारबाही गर्नुपर्छ, थुन्नुपर्छ भनेर थुनिरहेकै छ नि त होइन। थुन्नुपर्छ, कारबाही गर्नुपर्छ, गोली हान्नुपर्छ भनेर चाहिँ के भन्नेहरू चाहिँ लोकतान्त्रिक हो त। अब नेपाली जनताले छुट्याउनु पर्यो। मिडिया, तपाईँहरू जस्तो मिडियाले, पत्रकारहरूले पनि अब चाहिँ के गर्नु पर्यो, बहस गर्नु पर्यो।
त्यही त जुन
आफूलाई बौद्धिक मान्छे भन्नेहरू, प्रबुद्ध वर्गको भन्नेहरू, मानव अधिकारवालाहरू, नागरिक समाजले पनि अब त छुट्टिनु पर्यो। को चाहिँ लोकतान्त्रिक त?
होइन, तपाईँले यो भनिरहँदा नि अहिले
को लोकतान्त्रिक? उहाँहरू लोकतान्त्रिक कि हामी लोकतान्त्रिक त? हामी सबै समेट्नुपर्छ भन्ने चाहिँ अहिले के अरे अलोकतान्त्रिक हुने, अनि निषेध गर्नुपर्छ भन्ने चाहिँ लोकतान्त्रिक अब नयाँ परिभाषा गर्न खोजेको हो, निरङ्कुशता र लोकतान्त्रिकको हो। त्यसले हामी के भनिरहेको छौँ भने यतातिर नजाउँ, मुठभेडमा नजाउँ।
त्यही त मैले बुझ्न खोजेको जुन हिसाबले तपाईँहरू विगत 18-19 वर्षदेखि कन्टिन्युटी राजा चाहियो भन्दै आउनुभयो होइन एक हिसाबले, तर अहिले अलिकति काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अलिकति नाति हृदेन्द्रलाई राजा बनाउने हो भने चाहिँ हामी पनि समर्थनमा छौँ है भनेर गोप्य रूपमा सूचना पठाए अरे राजालाई भन्ने पनि छ। त्यो भएर भोलिका दिनमा फेरि यिनीहरूकै सहयोगमा राजा आयो भने त तपाईँहरूको धेरैकै धेरै हुने भयो नि त।
होइन, त्यसो होइन। वास्तवमा हाम्रो फाइदाको लागि राजासँगको सम्बन्धको आधारमा अनि त्यसपछि चाहिँ के भने सम्पर्कको आधारमा र फाइदा हुन्छ भनेर यो मुद्दा उठाएकै होइन, होइन उठाएकै होइन।
होइन, आजसम्म मुद्दा तपाईँहरू बोकेर हिँड्ने, फेरि लास्टमा अब उही फिल्मको हिरो जस्तो क्या लास्टमा इन्ट्री अर्कोको हुने भयो ढिला होला नि त।
होइन, यो त हामीले के हामीले त हामीलाई त्यसमा केही छैन। हामी दलीय व्यवस्थाभित्रको एउटा दल हो, जनताकोबाट निर्वाचित भएर आउनुपर्छ र जनता जनप्रतिनिधि जनताबाटै चाहिँ हुनुपर्छ र जनताले चुनेर पठाएको प्रतिनिधिले शासन सञ्चालन गर्नुपर्छ भनेर भन्ने राजनैतिक पार्टी हो। हामी प्रजातान्त्रिक पार्टी हो भनेर हामी दाबी गर्छौँ। अब यसमा हामीले के भनिरहेको छौँ भने स्पष्ट हामी के छौँ भने यसमा त काङ्ग्रेस त हिजो बीपीको मान्यता नै राज संस्था चाहिन्छ, गणेशमानको, कृष्ण प्रसादको, बीपीको, सुवर्ण शमशेरको काङ्ग्रेस हुन पर्यो, यो त गिरिजा प्रसादको काङ्ग्रेस हो भनेर हामी भनिरहेछौँ र काङ्ग्रेस सच्चिनुपर्छ भनेर हामीले भनिरहेछौँ।
हो,
काङ्ग्रेसले त्यसो भनेको भए र त्यो सच्चिन खोजेको भए काङ्ग्रेसले ठिक गर्यो भन्छौँ। हामी त के मात्र पनि भनिरहेछौँ भने माओवादी पनि अट्ने,
होइन, देउबाजीको त त्यत्रो ऊ नै आइसक्यो नि, न्युजै आइसक्यो, हेर्नु भएको छ नि तपाईँले।
ठिक छ, एकदम राम्रो, मैले हेरेको छु, त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। काङ्ग्रेसले जसले होस्, हामी त भन्छौँ माओवादीको अध्यक्ष प्रचण्डले जस लिने गरी राज संस्था राख्नु, हामी त के अरे जस प्रचण्डजीले लिनुहोस्, केपी ओली आए गजब एकदम।
तपाईँ खुसी हुनुहुन्छ त्यसमा? राप्रपा खुसी हुन्छ?
यो किन मुलुकको आवश्यकता हो। यो राप्रपालाई फाइदा हुन्छ कि फाइदा हुँदैन चाहिँ भनेर उठाइएको मुद्दा होइन, नेपालीको आवश्यकता हो कि होइन? हाम्रो जुन भौगोलिक परिस्थिति जुन छ, के अरे भौगोलिक परिवेश जुन छ चाहिँ के भने यो परिवेशलाई चाहिँ राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो।
तर तपाईँहरू खुसी हुने देखिन्न नि त फेरि।
होइन एकदम।
अहिले जुन हिसाबमा दुर्गा प्रसाईले राजा ल्याउँछु भन्दाखेरि तपाईँहरूको अलिकति मनमुटाव भएको भन्ने छ नि त सामाजिक सञ्जालहरू त फेरि।
वास्तवमा दुर्गा प्रसाईजीको त के भने उहाँले धेरै कुरा सचिनुपर्छ। किन सचिनुपर्छ भने उहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै चारेर अहिले राज संस्था चाहिन्छ भन्दा हामी खुसी नै हो। र 15 गतेको कार्यक्रममा उहाँले आह्वान गरेको कार्यक्रममा हामीले चाहिँ के भने विज्ञप्ति निकालेर त्यसमा सहभागी भएको छ भने अनि हामी कहाँ बेखुसी भएको र। तर उहाँले कहिले पनि चाहिँ के भने जस्तो हामी यो चाहिँ के अरे संसदलाई कसरी उपयोग गरिरहेछौँ, यो उपयोग गरेर जनतालाई कसरी जागरणमा ल्याइरहेछौँ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। आफ्नो कुरा हुन्छ नि।
होइन, श्रेय कसले धेरै लिने भन्ने पनि छ क्या।
त्यो कुरालाई उहाँ के भन्नुहुन्छ भने उहाँ चाहिँ राजावादी रे, जो विगतमा उहाँ राजावादी नै होइन, अनि जिन्दगीभर राज संस्थाको कुरा गर्नेलाई चाहिँ उहाँले चाहिँ शङ्का गरेर अनि चाहिँ के भने राजावादी होइन भनेपछि उहाँसँग कसरी कुरा मिल्छ? त्यसले उहाँ सच्चिनुपर्छ। हामी त के भनिरहेको छौँ भने प्रचण्डलाई राजावादी बनाउन खोजिरहेछौँ, वा दौरा सुरुवाल कोट टोपी लाउने हामीले बनायौँ, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण लाउने हामीले बनायौँ भने प्रचण्डले मान्ने राजाको कुरा गरिरहेछौँ भने दुर्गा प्रसाईले मान्दा त हामी त खुसी हुन्छौँ नि। तर दुर्गा प्रसाईहरू जस्ता मान्छेले के भन्नु भएन भने जसले जिन्दगीभर चाहिँ के भने चाहिँ राजाको बारेमा कुरा गर्यो, राज संस्थाको बारेमा कुरा गर्यो, यो मुद्दामा उहाँहरू जस्तालाई बोल्न पाउने बनाइदियो, सडकमा आउन सक्ने बनाइदियो। हिजो विगतमा चाहिँ बेठिक भन्ने उहाँहरूलाई हो राप्रपाको कुरा ठिक छ, यो मुद्दा ठिक छ भन्ने बनाए, अनि ऊ चाहिँ राजावादी होइन भनेर भन्न खोज्दा पत्याइदिन नि पर्यो नि त अरूले, नपत्याउने कुरा गर्नु भएन। अनि आपसमै चाहिँ के भने उहाँले जे मान्यता राख्यो, जे बाटो हिँड्न खोज्यो त्यो बाटो राप्रपा हिँड्दैन पर्ने हो र?
तर पत्ताइदिनु पर्यो भन्दाखेरि विगत 1-1.5 वर्ष अगाडि मङ्सिर 7 गते बल्खुमा त भव्य मान्छे उतारेका हुन् नि, होइन?
के हो, हामी पनि गएको थियौँ नि त। उहाँको मात्रै कुराले हो त, आस्थाको कुरा हो नि त, विश्वासको कुरा हो नि, विचारको कुरा हो नि। अनि हामी नगइकन राप्रपाले कन्ट्रोल गरिदिने हो भने म अहिले तपाईँको मिडिया मार्फत भन्छु, राप्रपाले यदि कुनै पनि राज संस्था चाहिन्छ भन्ने कार्यक्रमलाई आफ्नो कार्यकर्ता नजाऊ भनेर निर्देशन गरिदिने हो भने 70% चाहिँ के भने रोकिन्छ। यहाँ ठुला कुरा नगरौँ न, खै त दुर्गा प्रसादजीहरू जेलमा हुनुहुन्छ, भोलिपल्टदेखिहरूको आन्दोलन खै त राप्रपाले बोक्न परेन, राप्रपाले उठाएको होइन,
होइन, तर यो राजावादी शक्तिहरूको आन्दोलन त दुर्गा प्रसाई नभएदेखि तुइनी रहेछ भन्छ नि अहिले फेरि।
खै त अहिले त बाहिर आउनु पर्थ्यो नि त, खै त सडक त जाम हुनु पर्थ्यो, खै त मान्छे कहाँ रहेछ नि त?
हो, मैले भन्न खोजेको दुर्गा प्रसाई भित्र थुनिएपछि आन्दोलन सकियो, होइन?
सकिए कहाँ सकिए? तपाईँले हेर्नु भएको छैन, जस्तो यसलाई बिस्तारै उचाल्दैछौँ हामी, उचाल्दैछौँ, ल्याइरहेछौँ, कार्यक्रमहरू गरिरहेछौँ। जस्तो जनवर्गीय सङ्गठनहरूले गर्यो, अस्ति मोर्चा र्याली गरेर तपाईँले देख्नु भएको छ, बल्खुको चाहिँ पार्टीले मात्रै गरेको कार्यक्रम पनि तपाईँले देख्नु भएको छ। पर्सि 15 गते तपाईँ हेर्दै हुनुहुन्छ, पर्सि 12 गते मात्रै पनि हामीले म चाहिँ के भने तपाईँको सञ्चार माध्यम मार्फत तमाम युवाहरूलाई आह्वान म गर्छु, 12 गते चाहिँ राप्रपाले को युवा विभागले युवासँग अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन किन भन्ने विषयमा राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग अन्तर्संवाद कार्यक्रम छ राष्ट्रिय सभागृहमा 1:30 बजेपछि, पर्सि चाहिँ 12 गते 1:30 बजे म राष्ट्रिय सभागृहमा तमाम युवाहरू आउनको लागि म आह्वान गर्छु, अनुरोध गर्छु। हामीले नयाँ पुस्तालाई चाहिँ के भने के सन्देश दिन खोजिरहेछौँ भने के हामीले के भन्न खोजिरहेछौँ राप्रपाले भने वास्तवमा यो व्यवस्थाबाट अवस्था परिवर्तन हुँदैन, अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ। अब व्यवस्था परिवर्तन भन्नुको अर्थ के होइन भने वास्तवमा दलीय व्यवस्था र प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन भन्ने कुरा हामीले बुझाउनुपर्छ र हामीले निरङ्कुशता होइन, लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्छ र माओवादीदेखि राजासम्म अट्ने व्यवस्थाको छलफल गर्न सकिन्छ भनेर हामीले भन्छौँ। र अहिलेको दलहरू विशेष गरी गणतन्त्र चाहिँ कुरा गर्नेहरू, सत्तामा बस्नेहरू चाहिँ वास्तवमा निरङ्कुशता लादिरहनु भएको छ र फरक विचारलाई अथवा फरक विचार बोक्न पाउने अधिकार यही संविधानले हामीलाई दिएको छ भने यो संविधान बमोजिम सडकमा चाहिँ प्रदर्शन गरे बापत अनि त्यो प्रदर्शनलाई भाँड्नको लागि आफैले चाहिँ के भने चाहिँ घुसपेट गराएर राज्य सत्ता आफै लागेर अगाडि अश्रु ग्यास हानेर अनि त्यो चाहिँ के भने राजावादीहरूले गलत गरे भन्ने बनाएर मुद्दा चलाएको होइन।
त्यो एक दिनको कार्यक्रममा त त्यस्तो थियो। अब जुन हिसाबले गणतन्त्र दिवसै मनाउँदाखेरि त ती 3 दिन मनाउँदाखेरि त तपाईँहरूलाई त लखट नै भयो त, होइन त?
त्यो त जनताले बुझ्नु पर्यो नि त। हो, वास्तवमा जनताले कुरा बुझाइदिन, यो त षड्यन्त्र गरेर षड्यन्त्र गरेर राज्य सत्तालाई प्रयोग गरेर निरङ्कुशता लादेर थुनेर चाहिँ के भने राज्य सत्तालाई लम्ब्याउन सकिन्छ भन्ने चाहिँ यो 21औं शताब्दीमा हुँदैन। फेरि त्यो माथि अहिले सञ्चार माध्यम, यो सामाजिक सञ्जाल, मिडियाहरू यति सशक्त छ कि के हो बा, त्यो त जनताले बुझेका छैनन्, व्यक्त गरिरहेछन्, आउँछन्, विकल्प खोज्छन्, यो आउँछन्।
तर हुँदो रहेछ नि, 50-55 दिन त पुगिसक्यो अझै पनि।
हेर्नुहोस्, जनता ओर्लिसकेपछि धान्न सकेन। त्यही भएर हामीले के भने कोही भाग्न नपर्ने गरी यी छलफल गरौँ, समझदारी गरौँ। राजाले हिजो राजाले 62-63 पछाडि चाहिँ के भने सर्लक्क चाहिँ पत्रकार सम्मेलन गरेर ल ठिक छ है तपाईँहरूले गर्ने पनि गर्नुहोस् भने होइन, त्यस्तै गरी बसौँ नि त, छलफल गरौँ। कोही त्यसै गरी राजाले त छोडे, अहिले हामीले के भनिरहेको छौँ त्यो तपाईँ
लाग्छ तपाईँले भने जस्तो सजिलो छ भने 18 18 18 वर्ष गढ बनाएर बसेको गणतन्त्र, 17,000ले बलिदान दिएको गणतन्त्र सजिलै फाल्छु जस्तो लाग्छ तपाईँलाई?
त्यसो हो भने विकल्प के त? विकल्प
फाल्न सकिन्छ जस्तो लाग्छ?
भने प्रयास होइन, हामीले प्रयोग गऱ्यौँ, असफल भयौँ नि त। अब असफल भएपछि अहिले चाहिँ के अरे प्रचण्डजीहरू जुन गणतन्त्रको कुरा गरिरहनु भएको छ, 17,000 मान्छे मार्नुभयो, त्यो के को लागि भन्दा यी चुनावबाट चाहिँ संसदमा जाने हो भने हामीले के भनेको छौँ, भोलि पनि चुनावबाट संसदमा जाने कुरा त हामी रोक्ने कुरै होइन, होइन। दलीय व्यवस्थाको विकल्प छैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन भने त उहाँहरू पनि एउटा दल हो, अहिलेको बहुदलभित्रको एउटा दल होइन, हामी पनि बहुदलभित्रको एउटा दल हो। खालि यति मात्रै हो कि राज संस्थालाई पनि निषेध नगरौँ, त्यसलाई पनि एउटा स्पेस दिउँ भने होइन त हामीले। त्यसो भन्दा को निषेध हुन्छ त भने यो कुरामा जाउँ, किनभने किन जाउँ भनिरहेको छौँ भने तपाईँहरूले चलाउनु भयो नि त, हेऱ्यौँ नि त, हामीले हेऱ्यौँ, असफल भयौँ नि। अब असफल हुने बाटो नहिँडौँ, यसलाई पुनर्विचार गरौँ, मुलुकले धान्न सक्ने व्यवस्था र प्रणालीको बारेमा छलफल गरौँ। यो चाहिँ अब के अरे ठेकदार, व्यापारी र चाहिँ के भने के अरे दुई नम्बरी मात्रै जहाँ सांसद र मन्त्री हुने चाहिँ जुन अहिलेको व्यवस्था छ, पैसा हुनेले मात्रै चुनाव जित्ने व्यवस्थालाई चाहिँ के भने चाहिँ हामीले परिवर्तन गरौँ, छलफल गर्न सकियो नि त भनेर हामीले भन्दाखेरि हाम्रो कुरा कहाँनिर गल्ती छ त? उहाँहरूलाई निषेध गर्ने भनेको भए पो हाम्रो कुरा चाहिँ के भने चाहिँ अलोकतान्त्रिक हुन्थ्यो नि। उहाँहरू समेत बस्ने गरी एउटा व्यवस्थाको छलफल गरौँ भने होइन हामीले हो। त्यही भएर व्यवस्था परिवर्तन गरौँ, छलफल गरौँ, बसौँ, नवीन समझदारी गरौँ भन्दा
होइन, तपाईँहरूले लाखौँ अब जनता आउँछन् सडकमा उत्रिन्छन् भन्दा के पनि एउटा भाष्य छ भने अब कुनै बेला एमालेको झन्डा बोकेर चुनाव लडेका लिङ्गदेन अनि राजालाई नै तथानाम गाली गर्ने कमल थापाका पछाडि किन लाग्ने जनता भन्ने प्रश्न उठ्छ नि फेरि।
पहिलो कुरा त के बुझ्नु पऱ्यो भने तपाईँहरूले त्यो के अरे एमालेसँगको तालमेलको कुरा होइन, राप्रपाको चुनाव चिन्ह हलोबाट चुनाव लडे होइन, अनि केपी ओलीलाई नै भन्नु पऱ्यो नि त, राप्रपाको झन्डा बोकेर चाहिँ चुनाव लडेको चाहिँ के जितेको केपी ओली भनेर तपाईँहरू किन भन्न सक्नुहुन्न?
भन्छन् नि फेरि।
हामीलाई त आरोप लगाउने चुनावी तालमेलमा चुनावी सन्दर्भमा सङ्ख्याको नि कुरा हुन्छ, सङ्ख्याको कुरामा त्यहाँ संसदमा उपस्थित नभए आफ्नो कुरा राख्न पाइँदैन भने त्यो आफ्नो कुरा राख्नको लागि चाहिँ के भने कुनै कुनै निर्वाचन क्षेत्रमा वास्तवमा चाहिँ गिभ एन्ड टेक होइन, हामीले पनि दिने उनीहरूले पनि चाहिँ लिने होइन, हामीले दिने साँठगाँठ होइन हुँदाखेरि नि त्यसलाई चाहिँ के भने चाहिँ त्यो सैद्धान्तिक रूपमै कमजोर भयो, सही सिद्धान्त त्यो कस्तो कस्तो बुझाइ हो यो होइन, त्यो नबुझेर अहिले प्रदेशमा पनि चाहिँ गएको चाहिँ प्रश्न उठाइरहेको छन् होइन।
साँठगाँठ भन्नुहोस् न सिधै। होइन, प्रश्न उठाउँछन् नि त मान्छेले, त्यो किसिमको हुन्छ क्या।
तपाईँ हामी गणतन्त्रको संसदमा बस्नु हुने, हामी राष्ट्रपति त मान्दैनौँ नि, राष्ट्रपति नमान्ने चाहिँ संसदमा राष्ट्रपतिले चाहिँ तपाईँको शपथ खुवाउने ठाउँमा चाहिँ जानु हुने होइन, अनि प्रदेशमा चाहिँ जानु नहुने भन्ने के कुनै लजिक छ? हामीले त चुनावलाई प्रयोग गरेका छौँ, चुनाव त हामी प्रदेशमा त लडेका छौँ, स्थानीय लडेका छैनौँ। स्थानीयमा जानु हुने रे, केन्द्रमा जानु हुने रे, प्रदेशमा जानु हुने भने हामी सबैलाई प्रयोग गर्ने, सङ्गठन निर्माण गर्ने, आफ्नो कुरा लागू गर्ने र जनतालाई कुरा बुझाउने र सडकमा जनतालाई ल्याएर हाम्रो कुरा चाहिँ के भने जनताको, फेरि जनताको विकल्प के छ? जनता सडकमा आयो भने कसरी रोक्न सकिन्छ? अन्त कुरा चाहिँ के भने मन्दिर जान तयार छन्, हिन्दू राष्ट्र चाहिएको छ, धेरै गुरुहरू पनि अलमल्य छन्, अब हिन्दू राष्ट्र चाहिन्छ भन्ने काङ्ग्रेस कम्युनिस्टलाई दायाँ बायाँ राखेर हिन्दू राष्ट्र खोज्ने, काङ्ग्रेस कम्युनिस्टको पछि लाग्ने, किन उहाँहरू पनि धाम बनाउनु पर्ने के बनाउनु पर्ने भनेर लोभमा हुनुहुन्छ।
तर राजावादीहरू नि अहिले दुई कितामा छन् नि, थाहा छ नि तपाईँलाई होइन?
र सबै होइन हो होइन क्लियर हुनुपर्छ। के क्लियर हुनुपर्छ भने हामी अल्मलिनु हुँदैन। उद्देश्यमा हामी सबै ठिक भएपछि जे नेपाली माटो नेपाली समाजले के खोज्छ त? हामी वास्तवमा 81% कुरा गर्छौँ, 94% ओमकार परिवारको कुरा गर्छौँ। वास्तवमा यति भएको ठाउँमा हिन्दू राष्ट्रको पहिचान गुम्दा वास्तवमा चाहिँ के भने षड्यन्त्रपूर्वक होइन, जनतासँग सोधेर हिन्दू राष्ट्रको पहिचान गुमाएको हो र धर्मनिरपेक्षता बनाएको हो र षड्यन्त्र होइन। विदेशीले दिएको चाहिँ के भने चाहिँ विदेशीको प्रभावमा परेर यहाँका ठुला नेताहरूले वास्तवमा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ के भने ताली बजाएको होइन भने यो सबै कुरा हामीले बुझेका छौँ त। अब त खतम बनाएर देश चाहिँ भ्रष्टाचार भयो के भयो चाहिँ भनिदिने, अनि आह्वान गरेको चाहिँ ल अब चाहिँ जनता चाहिँ तिमीहरूको विकल्पमा छ है, विरुद्धमा छ, जनता चाहिँ तिमीहरूको पक्षमा छैन है भनेर देखाउनको लागि आह्वान गरेको आन्दोलनमा चाहिँ सहभागी नहुने हो भने त कसरी परिवर्तन हुन्छ? त्यही भएर हामी के भन्छौँ भने जनतालाई हिजो काङ्ग्रेस हुनुभयो होला, हिजो एमाले हुनुभयो होला, माओवादी हुनुभयो होला, जे हुनुभयो तब विश्वास गरेर काङ्ग्रेस एमाले माओवादी भइसकेपछि निकास निस्केन नि त, निकास निस्केन, परिवर्तन भएन, सुशासन भएन, भ्रष्टाचार बढ्यो, बाह्य हस्तक्षेप बढ्यो, नेता धनी हुने चाहिँ जनता गरिब हुने चाहिँ के भने भए। त्यसले गर्दा चाहिँ के भने यसको विकल्प चाहिँ के भने चाहिँ त्यसैमा निरन्तरता दिइरह्यो भने त अब दोष त जनतालाई पनि हो नि त। हिजो काङ्ग्रेस एमाले माओवादीले गर्न सकेन भन्ने लाग्छ भने त अब सडकमा आउनु पर्यो। हिजो त 5-5 वर्षमा निर्वाचनको व्यवस्था गरेको पनि के को लागि भने चाहिँ विकल्प खोज्न पाइन्छ भनेर त हो नि। भने अहिले सडकमा आउनलाई आह्वान गरेको बेलामा तपाईँहरूलाई यो मुलुक राम्रोसँग चलेको चाहिँ ठिक छैन भन्ने लाग्छ भने, भ्रष्टाचार बढेको चाहिँ के भने चाहिँ बेठिक छ भन्ने लाग्छ भने, सुशासन चाहिएको छ भने, र अहिले धान्न नसक्ने प्रदेश खारेजी गर्ने भन्ने लाग्छ भने, यो गणतन्त्र काम लाग्दैन भन्ने लाग्छ भने त तमाम लाग्ने जनताहरू त सडकमा आउनु पर्यो नि त। हो, हामी सडकमा आउनलाई आह्वान।
होइन, तर तपाईँहरूले चाहेको राजा फेरि उही राष्ट्रपतिको ठाउँमा थापनाको रूपमा मात्रै राजा चाहनु भएको नि तपाईँहरूले, फेरि आम जनताले त सक्रिय राजा खोज्दैछन् अहिले।
हामीले के बुझ्नुपर्छ भने 21औं शताब्दीमा पहिलो कुरो त न जनताले, न दलले, न राजा आफैले पनि। तपाईँ अस्ति चाहिँ के अरे वैशाख 1 गतेको राजाको चाहिँ के भने शुभकामना सन्देश हेर्नु भएको छैन? त्यसमा त स्पष्ट छ त, संवैधानिक राज संस्था, बहुदलीय व्यवस्था, सबै समझदारी गरौँ, न के अरे समझदारी गरेर देश बनाऊ, कसैलाई पनि निषेध नगरौँ, अब पुनर्विचार गरौँ भनेर चाहिँ राजाको त सन्देश त आएको छ त। अनि अब राजाले बोलेको कुरा चाहिँ नपत्याउने अनि सक्रिय चाहिँ कुन कुन कसले खोजेको छ सक्रिय? राजा आफैले खोजेको छैन। हो, त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भने वास्तवमा हामी स्पष्ट छौँ, राजा पनि स्पष्ट छन्, हामी पनि स्पष्ट छौँ र हामीले दलभित्रको राज संस्थाको कुरा गरिरहेछौँ, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ, त्यसमा सबै एकमत हौँ, यहाँनिर कोही निषेध हुँदैन।
होइन, राजा नै सक्रिय नहुने भने अहिले राष्ट्रपतिको ठाउँमा ल्याएर थापना मात्र राख्ने हो भने त राजा आउनु नआउनुमा केही ऊ देख्नु भएन।
त्यति मात्रै कहाँ भनेका छौँ त, राजा मात्रै ल्याउने कुरा गरेका छौँ र हामी प्रदेश खारेजीको कुरा गरेका छौँ, के अरे जनप्रतिनिधिहरूको सङ्ख्या घटाउने कुरा गरेका छौँ, अनि त्यसपछि प्रजातन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ के भने जनताबाट निर्वाचित चाहिँ प्रधानमन्त्री बल्याउने कुरा गरेका छौँ भने, अनि त्यसले चाहिँ के भने एउटा चाहिँ तल स्थानीय तहलाई चाहिँ के भने अधिकार सम्पन्न बनाउने कुरा गरिरहेका छौँ भने यो सबै कुराले चाहिँ के भने अनि जस्तो राजाको कुरा जस्तो तपाईँ कसरी भन्छ, राजा हुँदाखेरिको नेपालको चाहिँ के भने अन्तर्राष्ट्रिय स्तरमा जुन मान सम्मान इज्जत प्रतिष्ठा हेरौँ, हाम्रो पासपोर्टको चाहिँ के भने चाहिँ तपाईँको चाहिँ के अरे इज्जतको कुरा हेरौँ, अनि त्यसपछि विदेशीले हामीलाई हेर्ने दृष्टिकोणको कुरा हेरौँ, यी सबै कुराहरू त अब हामीले त विगतदेखि अहिलेसम्म त हेर्नु पऱ्यो नि त। त्यही भएर हामी के भन्छौँ भने हिजो जे जेमा लाग्यो विश्वास गरेर लाग्यो, अब चाहिँ के भने अब विकल्प खोजौँ। त्यो विकल्प भनेको चाहिँ के भने अब चाहिँ हामीले भनेको जस्तै त्यो समझदारी हो। त्यो समझदारीमा राजासहितको प्रजातन्त्रको कुरा, हिन्दू राष्ट्रको पहिचानको कुरा, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपालको पुनर्स्थापित गर्ने कुरा, सुशासनको कुरा लगायतका चाहिँ के भने कुराहरूमा चाहिँ के भने हामी छलफल गरौँ भन्दा यहाँ कोही निषेध हुनु पर्दैन। काङ्ग्रेस एमाले जो अहिले मेन स्ट्रिममा हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ के भने कुरा बुझ्नुपर्छ, उहाँहरूले कुरा बुझेर समझदारीमा आउनुपर्छ। समझदारीमा आउनु भएन भने चाहिँ वास्तवमा उहाँहरूले पनि धेरै क्षति भोग्नुपर्छ।
अब मलाई ठ्याक्क भनिदिनुहोस्, जुन हिसाबले गणतन्त्रवादीहरूले 14, 15, 16 गते गणतन्त्र दिवस मनाउँदै हुनुहुन्छ, तपाईँहरू एक किसिमले राजा फर्काउने अथवा राजालाई नै नारायणहिटी प्रवेश गराउने किसिमको आन्दोलनको घोषणा गर्नुभएको छ। अब तपाईँहरूको आन्दोलन कसरी जान्छ अथवा गणतन्त्रवादीहरूसँग त प्रतिकार गर्नु पर्यो, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
पहिलो कुरो त के बुझ्नु पर्यो भने हामीले एकदम शान्ति, हामी एकदम चाहिँ के भने जिम्मेवार ढङ्गले शान्तिपूर्ण होइन, आन्दोलन भनेको यही हो, फरक राप्रपा भनेको फरक हो है।
तर आन्दोलन भनेको शान्तिपूर्ण हुन्छ कहिले?
यो वास्तवमा राम्रो चाहिँ के भने राप्रपाले गर्ने आन्दोलन शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण ढङ्गले जनताको उपस्थितिमा चाहिँ के भने चाहिँ र जनताको सहभागितामा चाहिँ के भने दबाब दिएर समझदारी गराएर एउटा निकास निस्किन्छ भन्ने हामी चाहिँ विश्वास गर्छौँ। त्यही भएर शान्तिपूर्णै हुन्छ।
होइन, शान्ति भन्दा पनि तपाईँहरूको पार्टीलाई त चटैकी पार्टी भन्न लाग्नु अहिले त।
अब त्यो चाहिँ भएन, मैले अघि पनि भनिसकेँ, हेर्नुहोस् हामी स्पष्ट छौँ, हाम्रो वास्तवमा उद्देश्य रणनीतिदेखि लिएर सबै कुरा चाहिँ स्पष्ट छौँ। त्यसले गर्दा चाहिँ के भने त्यो पार्टी जिम्मेवार पार्टीले अरूको जस्तो चाहिँ हावा हुरीको जस्तो कुरा गरेर, गैर जिम्मेवार कुरा गरेर जनतालाई चाहिँ के भने चाहिँ तपाईँको चाहिँ प्रशासनसँग भिडाएर होइन, अहिले राज्य निरङ्कुशता लाद्न खोजिरहेछ होइन। तपाईँको अस्तिको देखिहाल्नु भने जनता बढी सहभागिता हुन्छ भनेर त्यो सहभागी हुनुभन्दा अगाडि नै तपाईँको चाहिँ टियर ग्यास चाहिँ गरेको, त्यहाँ गोली हान्नुपर्ने स्थिति थियो, सबैलाई थाहा छ त हो। त्यसले गर्दा के त्यो राज्य त्यसरी अगाडि बढिरहेछ अब होइन भने हामी चाहिँ के भने शान्तिपूर्ण ढङ्गले हामीले हाम्रो कुरा जनताको सहभागिता भयो भने शान्तिपूर्ण ढङ्गले उपस्थित भएको जनताको 25 गतेको राजाको सवारीमा जुन उपस्थिति थियो त्यो वास्तवमा त्यो उपस्थितिले के सन्देश दिन्छ भन्दा विकल्प खोजेको छ है जनताले भन्ने होइन हो।
होइन, यी विगतका कुरा भयो। अबको आउने दिनमा जुन किसिमले तपाईँहरूले 14-15 गते त गणतन्त्रवादीहरूको, तपाईँ 15 गतेदेखि आन्दोलन गरिरहँदाखेरि तपाईँहरूलाई लखेट्ने हिसाबमा तयारी गर्दैछन् यी शीर्ष नेताहरूले।
होइन, यो
देख्नु भएन उहाँ भाषणहरू, यी राजावादीहरूलाई परास्त गर्ने हो, लखट्ने हो।
उहाँहरूले त्यो चाहिँ के भने त्यो चाहिँ दिमागमा राख्नुभएको छ भने उहाँहरूको सबभन्दा ठुलो गल्ती, मिस्टेक जे जे भन्छौँ होइन, र दुर्भाग्य पनि हुन्छ उहाँहरूको लागि हो। त्यसले गर्दा चाहिँ के भने उहाँहरूले हामीले के भनिरहेको छौँ भने हामी जिम्मेवार आन्दोलनकारी भन्छौँ हामी होइन, अथवा चाहिँ व्यवस्थाको परिवर्तन गर्न खोजिरहेछौँ, हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुन खोजिरहेछौँ। जनता तिमीहरूको विकल्प किन सत्ता चलाउनेलाई शासकलाई चाहिँ कहिले पनि के लाग्दैन म अलोकप्रिय छु भन्ने लाग्दैन। संसारको इतिहासमै हामीले चाहिँ अध्ययन गरौँ न, तर तपाईँहरू चाहिँ अलोकप्रिय हुनुहुन्छ, जनता तपाईँको पक्षमा छैन भनेर हामी जिम्मेवार ढङ्गले शान्तिपूर्ण ढङ्गले हामी सडकमा जनता ओह्राल्न खोजिरहेछौँ। तर उहाँहरू चाहिँ के भने चाहिँ लखेट्नुपर्छ, थुन्नुपर्छ, गोली हान्नुपर्छ भन्नुहुन्छ भने चाहिँ वास्तवमा यो सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। जनताले बङ्गलादेशमा राष्ट्रपति लखेटे होइन, अस्ति भर्खरको कुरा हो नि होइन, भने श्रीलङ्काकै कुराहरू होइन, वास्तवमा विश्वमा छ त धेरै ठाउँहरू। त्यसले हामी त्यो अवस्था नआओस्, बेलैमा कुरा बुझिएन भने त, समयमा कुरा बुझिएन भने त समस्या हुनसक्छ है।
त्यो अवस्था आउन सक्छ।
भने हामी किनभने हामी के भनिरहेको छौँ भने तपाईँ हामी सबैले मान्ने व्यवस्थाको बारेमा छलफल गरौँ भनिरहेको छौँ। जिम्मेवार होइन यो, शान्तिपूर्ण चाहिँ ढङ्गले जनता विकल्पमा छन् है, विरुद्धमा छन् है, जनताले तपाईँको कुरा पत्याएको छैन भनेर भन्न खोज्दा जनतै रोक्ने, निषेध गर्ने, टियर ग्यास हान्ने, गोली हान्ने, लट्ठी हान्ने, लखट्ने भन्ने हो भने त होइन, वास्तवमा चाहिँ के भने केही समय त त्यो निरङ्कुशताले मुलुक चल्ला, तर सधैँ चल्दैन
तर जुन किसिमले हजुरकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले के भन्नुभयो भने सम्माननीय प्रधानमन्त्रीलाई हेलिकप्टर तयार गरेर बस्नु भाग्नलाई भन्ने जस्तो अभिव्यक्ति दिनु, के यो छिमेकी परेको हिसाबले हेलिकप्टर सेलिकप्टरमा पनि भाग्न सजिलो बनाइदिने हो?
होइन। पहिलो कुरो त के भने उहाँहरूको प्रतिक्रिया दिएको हो, वास्तवमा त्यो उद्देश्य नै होइन। हामीले अहिले पनि हामी स्पष्ट रूपमा नवीन समझदारी गरौँ, मिलौँ, छलफल गरौँ, कसैलाई पनि निषेध नगरौँ भन्यो।
त्यहाँ त दोहोरी नै चल्यो नि छिमेकी छिमेकीको होइन?
वास्तवमा त्यो हामीले भने हो। तर उहाँहरू चाहिँ म बुढो भएँ, त्यसले गर्दा म त भाग्न सक्दिनँ, म भाग भनेको छ, म भाग्न सक्दिनँ भन्ने क्रममा चाहिँ के भने चाहिँ त्यसो हो भने हामी हेलिकप्टर व्यवस्था गरिदिन्छौँ भन्ने खालको कुरा गरे हो। तर वास्तवमा अहिले हामीलाई
कस्तो राम्रो भयो नि भोलिका दिनमा तपाईँहरूले जति भ्रष्टाचारको आरोप लगाउनुहुन्छ सबै पैसा गोटामगुटुम पार्ने, हेलिकप्टरमा हाल्ने, लिएर जाने, आनन्द होइन त?
वास्तवमा त्यो राज्य संयन्त्रले खोज्दैन, खोज्न मिल्दैन। अहिले त यो बेलामा भागेर सुख पाइन्छ र होइन, भ्रष्टाचार गरेको कुरा चाहिँ के भने लुकाएका कुरा त सबै पत्ता लगाइहाल्छ नि। त्यसले त्यो यो बेलामा त्यतातिर होइन। वास्तवमा अहिले पनि केही बिग्रिएको छैन, अहिले पनि केही बिग्रिएको छैन। पर्सि 14 गते उहाँहरूले ल वार्ताको लागि आह्वान गरिएको छ भनेर ट्याक्क आह्वान गर्ने, सबैलाई बोलाउने, ल बसौँ के हो त तपाईँहरूको कुरा भन्ने काङ्ग्रेसको नेताहरूले त भन्न थाल्यो भने अब राप्रपासँग गर्ने हो कि राजासँग वार्ता गर्ने हो, वार्ता गर्नुपर्छ, यसरी हुँदैन। हिजो हामीले चाहिँ वार्ता नगरेका कारणले गर्दा चाहिँ के भने माओवादी त्यत्रो जनयुद्ध भएको होइन, पछि माओवादीलाई टाउको कुमिलले चाहिँ काङ्ग्रेसले राखेको होइन, अनि त्यो पछि चाहिँ के भने माओवादीकै एजेन्डामा काङ्ग्रेस एमाले जानु पर्ने होइन भने हो। त्यसले गर्दा चाहिँ के भने भनेको छ नि त काङ्ग्रेसका नेताहरूले, सुनिल शर्माहरूको मैले अस्ति भर्खरै सुन्दै थिएँ, अहिले लोकेश ढकालहरू भन्न थाल्नु भएको छ, अस्ति त विज्ञप्ति निकालिसक्नुभयो केही नेताहरूले भने। त्यसले गर्दा चाहिँ के भने पहिलो कुरो त के मैले देखाएको चाहिँ के भने वातावरण बनिरहेको, शेखर कोइरालाले नै हिन्दू राष्ट्रको लागि चाहिँ के भने चाहिँ जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने स्थिति भएको छ। अनि हिन्दू राष्ट्रको लागि गर्ने राष्ट्र संस्थाको लागि चाहिँ यत्रो जनमतलाई चाहिँ उपेक्षा गर्न मिल्छ त? हामीले के भनिरहेको छौँ भने ठिकै बेठिक नभनौँ होइन, के भने सबैको चाहिँ कुरो सुन्ने हो नि त भने हो। तर उहाँहरूलाई पनि अट्ने, सबै अट्ने गरौँ। अहिले पनि के बिग्रिएन, 14 गते बेलुका त्यहाँ उहाँहरूले के गर्नु पर्यो भने आह्वान गर्नु पर्यो।
होइन, मनको लड्डु घिउसँग खान मिल्यो तपाईँहरूले, तर 15 गते जुन किसिमले प्रतिकार उत्रिने भन्ने छ नि, त्यसले त आश नगर्नुहोस् क्या, यो गणतन्त्रका शीर्ष नेताहरू आएर तपाईँहरूलाई सम्झौता गर्छन् भन्ने कुरा।
त्यसो हो भने 15 गते हामी चाहिँ विशाल जनसागर तल सडकमा आउँछन्, जनता आउँछन्, जनता आइसकेपछि त्यसपछि 15 गते बेलुका गरौँ नि त, त्यो पाइयो त। जनता आउँछ कि आउँदैन हेरेर अनि गर्न नि पाइयो नि पाइएन। अनि यो कुराले जनता आएको कुराले उहाँहरू निषेध हुनु पर्दैन फेरि। जस्तो हामी उहाँले जस्तो त तिमीहरूको कुरा सुन्दिनँ, तिमीहरूलाई चाहिँ लखड्छु, तिमीहरूको विचार चाहिँ विचारै होइन, तिमीहरूको विचार काम लाग्दैन भनेर हामी चाहिँ निषेध गर्ने पक्षमा छैन। हामी त के भनिरहेको छौँ, उहाँहरू शुद्ध अट्ने कुराको कुरा गरिरहेको छौँ नि त। भनेपछि को लोकतान्त्रिक त? अब तपाईँहरूले पनि अब आम चाहिँ के भने मिडियाकर्मीदेखि लिएर सञ्चार जगतदेखि आम नागरिक समाजदेखि मानव अधिकारवादीदेखि प्रबुद्ध वर्गहरू भन्नुहुन्छ, उहाँहरू सबैले अब चाहिँ के भने बहस सुरु गरौँ, को लोकतान्त्रिक, को निरङ्कुशतावादी हो, को लोकतान्त्रिक हो, कसको कुरा चाहिँ ठिक हो त? निषेध हुन हुँदैन भन्ने चाहिँ ठिक कि निषेध हुनुपर्छ भन्ने ठिक त? अब त चाहिँ सोध्नु पर्यो नि। हो, त्यो सोध्न म आह्वान गर्छु, अनुरोध गर्छु।
अब मलाई ठ्याक्क भनिदिनु, राज संस्था पुनर्स्थापना कहिलेसम्म हुन्छ? आम जिज्ञासाको प्रश्न।
पहिलो कुरो त के भने हामीले जस्तो जनता विकल्पमा छन् भन्ने कुरा चाहिँ सडकमा ओह्रालिसकेपछि होइन, वास्तवमा चाहिँ के छिटो हुन्छ, छिटो हुन्छ, किनभने जनता विकल्पमा चाहिँ छन् र जनता विकल्प भएपछि जनता सडकमा आएपछि जनतालाई निषेध गर्न मिल्दैन, त्यसपछि समझदारी हुन्छ।
लामो भूमिका नबाँधिकन भनिदिनुहोस् न, कति जति समय लाग्ला?
त्यो समझदारी चाहिँ के भने हुन्छ, म ज्योतिष होइन, म राजनैतिक कर्मी भएको हुनाले ठ्याक्कै मिति हो त्यो चाहिँ उहाँहरूलाई जिम्मा दिएको छ अहिले ठ्याक्कै
होइन, जगमान सरले जुन हिसाबमा फेरि 15 गते भन्दाखेरि त्यो त त्यो भनिरहँदाखेरि फेरि 15 गते पो हो कि भन्ने मेरो जिज्ञासा भएको किसिमले।
होइन, त्यो उहाँहरूले नै अब चाहिँ हेर्नु भयो होला नि त, हेर्नु भयो होला। त्यो चाहिँ त्यो विज्ञान पनि चाहिँ विज्ञानसँग त हामी असहमत रहन सक्दैनौँ नि। अहिले संसारमा चाहिँ ज्योतिष विज्ञान यति चाहिँ तपाईँको चाहिँ के भने महत्त्वपूर्ण छ होइन, त्यसले त्यो उहाँहरूको चाहिँ के भने अध्ययन छ, उहाँहरूले भन्ने भयो
त्यो त मैले उहाँसँग संवाद गरिरहँदा उहाँले भन्नुभयो अब 15 गतेदेखि त जगमान सर एउटा आन्दोलनको घोषणा गर्नुभएको छ केही समूहहरूले, तपाईँले त 15 गते राजसंस्था पुनर्स्थापनै हुन्छ, गणतन्त्रको अन्तिम दिन हुन्छ भन्दै हुनुहुन्छ, खास किन तपाईँहरूको कुनै कोलाबोरेसन भएन भन्दाखेरि खै उहाँहरूले के हिसाबले आन्दोलन गर्न खोज्नु भएको थाहा छैन, 15 गते नै हुन्छ भन्नुहुन्थ्यो। त्यो दावाले त अब तपाईँहरूको आन्दोलन त त्यति नगरे नि त हुने रहेछ नि फेरि।
होइन, त्यसो होइन। पहिलो कुरो त के भने वातावरण बन्छ, त्यो तपाईँको चाहिँ के अरे ज्योतिष शास्त्रको ऊ अनुसार धर्मशास्त्रको ऊ अनुसार घुम्छ नि त। 15 गते भएन 16 गते होला, 16 गते भएन 17 गते होला, तर एउटा वातावरण बन्छ, नबन्ने होइन नि त। तर जे जे भने पनि तपाईँको के हो भने के अरे जनताको कुरा हो, जनताको उपस्थितिको कुरा हो, त्यो देखाउनुपर्छ अनि त्यसले एउटा वातावरण बनाउने हो होइन। यो त राजनैतिक कुरा हो नि त। त्यो राजनैतिक कुरामा चाहिँ के भने सबै कुरा जोडिहाल्छ। त्यसले गर्दा हामी चाहिँ के भने एकदम स्पष्ट छौँ, हाम्रो कुरा चाहिँ के भने हामीले उठाएको छौँ। अब जनताको सहभागिताको आधारमा बन्ने कुरा हो नि त यो त। त्यही भएर जनताको सहभागिता हामीलाई थाहा छ, अहिले जनता विकल्प खोजेका छन् र विकल्प खोजेको जनता सडकमा आउने हो भने परिवर्तन हुन्छ।
अब यस संवादको अन्तिममा छौँ हामी, केही आह्वान गर्न चाहनुहुन्छ आम नेपाली जनतामा?
हामी चाहिँ के भनिरहेछौँ भने यो राप्रपाको मात्रै कुरा होइन, यो देश जोगाउने, धर्म जोगाउने, बाह्य हस्तक्षेपबाट मुलुकलाई बचाउने र नेपाललाई एकताको प्रतीकको रूपमा चाहिँ के भने एक सूत्रमा बाँध्ने यो अभियान हो। र हिजो विगतमा चाहिँ के भने हामीले 17-18 वर्ष गणतन्त्रको अभ्यास गऱ्यौँ, त्यो असफल भयो। त्यो असफलको विकल्प भनेको चाहिँ अहिले हामीले चाहिँ बोकेको कुरा हो, यो चाहिँ राजासहितको प्रजातन्त्रको कुरा हो। यो कुरामा कोही निषेध हुँदैन, सबै अटाउन सकिन्छ र कसैलाई निषेध नगर्ने राजनैतिक प्रणालीको व्यवस्थाको चाहिँ के भने कुरा गरौँ र हामीले धान्न नसक्ने अर्थव्यवस्थाले धान्न नसक्ने प्रदेशलाई खारेज गरौँ। हाम्रो पहिचान हो हिन्दू राष्ट्र भने, त्यो हिन्दू राष्ट्रको पहिचान, फेरि पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गर्छ। बुद्ध जन्मिएको देश धार्मिक शान्ति क्षेत्र नेपाल बनाउँ र सुशासनको कुरा, धार्मिक पर्यटनलाई बढाउँ र सुशासनलाई चाहिँ के भने अगाडि बढाउँ र सबैले मान्ने चाहिँ के भने राज संस्था, सबैले मान्ने राजनैतिक प्रणालीको बारेमा छलफल गरौँ। त्यो छलफल गर्दा दलीय व्यवस्थाको विकल्प हुँदैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प हुँदैन। यो भित्र रहेर एउटा चाहिँ के अरे मिलन बिन्दु खोजौँ र यसको लागि काङ्ग्रेस एमाले पनि चाहिँ तयार हुनुपर्छ र उहाँहरू चाहिँ तयार नभएकै कारणले हामी सडकमा आउनु पर्यो र चाहिँ आम चाहिँ नेपाली समुदायले चाहिँ के भने अब सडकमा आएर सहयोग गर्न म अनुरोध गर्छु। जेठ 15 गते तपाईँहरूको साथ र सहयोग चाहिन्छ र सँगै 12 गते भने युवा चाहिँ हाम्रो चाहिँ के भने राष्ट्रिय सभागृहमा युवाहरूको चाहिँ जुन अन्तर्संवाद छ राजेन्द्र लिङ्गदेल अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग, त्यसमा पनि तपाईँहरूको सहभागिताको लागि अनुरोध गर्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।